होइन, मन्त्रीज्यूले एकदम धेरै बताइदिनु भयो सबभन्दा पहिला त, अनि क्रिकेटको लागि अझै अगाडि के गर्न सकिन्छ त्यो पनि भन्नुभयो। सो त्यही नै हो, खुसी लाग्यो उहाँ आउनुभयो ग्राउन्डमा र हामीलाई सपोर्ट गर्नुभयो।
र अब आजको पर्फर्मेन्सको बारेमा तपाईँको ब्युटिफुल नक होइन, आजको यो 94 रन, यसको बारेमा बताइदिनुहोस्।
ए त्यही हो, अब सुरुमा अलिकति टाइम लिइरहेको थिएँ, टाइम लिएँ अनि त्यसपछि इनिङलाई बिल्ड गर्न ट्राई गरिरहेको थिएँ। कोसिस त्यही थियो कि एउटा स्टार्ट पाइसकेपछि त्यसलाई ठुलोमा कन्भर्ट गर्ने, र त्यही नै भयो आज।
तपाईँ र तपाईँले खेल्नुभयो, तपाईँको अनुभव थियो भने यतापट्टि साइडमा स्ट्राइकमा चाहिँ अर्जुन कुमार युवा खेलाडी थिए होइन, उसँगको त्यो 123 रनको साझेदारीलाई चाहिँ कसरी चाहिँ सेयर गर्नुहुन्छ?
होइन, अर्जुनले एकदम धेरै राम्रो खेलिरहेको थियो। उसले रिसेन्ट हाम्रो डोमेस्टिकको पर्फर्मेन्स हेर्नुहुन्छ भने त्यहाँ पनि राम्रो गरिरहेको छ र कन्फिडेन्ट छ। र आज त्यही नै हो, उसलाई अब त्यही भनिरहेको थिएँ, आफ्नो स्टाइलमा जसरी हुन्छ, जसरी खेल्दै आइरहेको छ त्यसलाई नै कन्टिन्यू गर, र त्यही नै उसले कन्टिन्यू गरिरहेको थियो र राम्रो पार्टनरसिप भयो उसँग।
ओके, र अब अस्तिको खेलमा चाहिँ प्लेइङ इलेभेनमा हुनुहुन्न थियो, अब आज चाहिँ तपाईँले फेरि चाहिँ प्लेइङ इलेभेनमा आउनुभयो, त्यो हिसाबले पनि खेल्नुपर्छ भन्ने एउटा जोस भएर चाहिँ आज चाहिँ त्यो नक भएको हो।
त्यो हरेक म्याचमा त्यस्तै हुन्छ, सेम हुन्छ, लाइक एउटा त्यही नै प्रोसेसलाई कन्टिन्यू फलो गर्ने हो। अब हरेक म्याचमा कोसिस यही हुन्छ कि राम्रो होस्, तर अब कहिले हुन्छ कहिले हुँदैन, र कोसिस त्यही गरिरहेको छु र कन्सिस्टेन्ट हुने हरेक म्याचमा कोसिस गरिरहेको छु र अगाडि आउने म्याचमा पनि त्यही नै ट्राई गर्छु कि हरेक म्याचमा कन्सिस्टेन्टली पर्फर्म होस्।
आज त्यो आउट हुनुभएको बललाई के कसरी?
हजुरले भन्नुभन्दा पहिला म सोचि नै रहेको थिएन, हजुरले भनेपछि याद दिलाइदिनु भयो। त्यो खासमा अब म त्यही बलको लागि कुरिरहेको थिएँ सुरुदेखि नै, यिनीको जुन बेला लेफ्ट आर्म स्पिनर आयो त्यो बेलादेखि नै त्यही बलको लागि कुरिरहेको थिएँ र मेरो जोनमा थियो बल, हान्नुपर्ने थियो, हाने तर बेटर एक्जिक्युट हुन सक्थ्यो, त्यही नै हो, अरू के होइन।
तपाईँको रेन्जमै थियो नि होइन? प्रायः तपाईँले अरू अरू सर्टहरू त त्यसैमै बाउन्ड्रीहरू लगाइरहेको थियो, त्यही बल चाहिँ के भयो?
हजुर त्यही भने मैले अलि त्यसलाई अझै बेटर एक्जिक्युट गर्न सकिन्थ्यो, अझै राम्ररी खेल्न सकिन्थ्यो, तर हान्ने बल थियो, हान्नु पर्थ्यो, त्यही भएर अब भनौँ न त्यस्तै भयो, ब्याड लक।
त्यो सर्टले गर्दाखेरि सेन्चुरी पनि मिस भयो नि, होइन?
सेन्चुरी मिस भयो, तर अब के गर्ने, हान्ने बल थियो, हान्न ट्राई गरेँ र लागेन। अब नेक्स्ट टाइम अझै बेटर एक्जिक्युट गर्छु त्यसलाई।
Thank you. एकछिन एकछिन,
अघिल्लो गेममा ड्रप हुनुभएको थियो युए विरुद्ध, आजको नक चाहिँ तपाईँलाई इन्डिभिजुअली पनि टिमलाई अहिले कम्पिटिसन पनि बढेको छ, आफ्नो स्पेस सिमेन्ट गर्नलाई चाहिँ यो नक कतिको इम्पोर्टेन्ट रह्यो तपाईँको लागि?
मेरो लागि पर्सनली हरेक नक इम्पोर्टेन्ट हुन्छ र हरेक म्याच इम्पोर्टेन्ट हुन्छ। टिममा कम्पिटिसन बढिरहेछ त्यो देखेर खुसी लाग्यो एकदम धेरै, किनभने सबजना टिममा आफ्नो ठाउँ बनाउन खेलिरहेको छ र सबले जिताउनलाई खेलिरहेको छ। So at the end of the day Nepal जित्नु पऱ्यो, त्यही नै हो सबको अल्टिमेट गोल। र जसले खेले पनि मैले भने जस्तै नेपाल जित्नु पऱ्यो र मेरो पनि त्यही हो ट्राई, हरेक म्याच खेल्छु त्यसलाई त्यसमा पर्फर्म गर्छु, त्यही हो।
यो विकेट चाहिँ कस्तो भइरहेछ, कस्तो बिहेभ गरिरहेछ? आज तपाईँ 94 रन बनाउनु भयो, योभन्दा अगाडि दिपेन्द्र सिंहले शतक बनाउनु भएको थियो, त्यो हिसाबले यो टियुको जुन पिच छ, विकेट छ, त्यस्तै कस्तो बिहेभ गरिरहेछ?
विकेट अब भनौँ त्यसमा अलिकति टाइम स्पेन्ड गर्नुपर्छ सुरुमा, जाने बित्तिकै आफ्नो फ्लोमा चाहिँ लाग्दैन, त्यहाँ अलिकति टाइम स्पेन्ड गर्नुपर्छ र लिमिटेड सर्टहरू खेल्नुपर्छ। लिमिटेड सर्टहरू खेल्यो भने पछि गएर त्यसलाई कन्भर्ट गर्न सजिलो हुन्छ।
4 आउट अफ 3 होइन, यो सिरिज हाम्रो लागि एकदमै राम्रो भयो, 6 पोइन्ट अचिभ भएको छ। अब अर्को सिरिज झन् टप छ, लिग टूको टेबलको टप 2 टिमहरूसँग हामीले कम्पिटिसन गर्दै रहेको छौँ। अहिले जुन टिमले मोमेन्टम क्यारी गरेको छ, विनिङ मोमेन्टम, अपकमिङ सिरिजमा चाहिँ टिमले यसलाई कसरी त्यहाँ चाहिँ रूपान्तरण गर्छ र त्यहाँमा पनि एउटा नतिजा एक्सपेक्ट गर्न सकिन्छ?
अनि त्यो भन्नुपर्ने जरुरी नै छैन कि आउने सिरिजहरू हामीलाई कति इम्पोर्टेन्ट छ र हरेक म्याच इम्पोर्टेन्ट छ। हामी धेरै टाढाको सोचिरहेको छैनौँ, फर्स्ट म्याच खेल्छौँ, त्यसमा सकेसम्म आफ्नो जति पनि प्लानहरू छ त्यसलाई बेटर एक्जिक्युट गर्छौँ र त्यो गेम सुरुमा एकचोटिमा एक म्याच लिन्छौँ अनि त्यसरी नै अगाडि बढ्नेछौँ हामी।
Thank you.